सब्सटेसन बुस लाग्दैछ है हाम्रो यो डुक 200मा। धेरै हल्लिएको कारणले गर्दाखेरि चक्का यताउति दायाँ बायाँ फालेको कारणले गर्दाखेरि हामी यसमा सब्सटेसन बुस लगाउँदैछौँ है।
हुँदैन, यहीँको 1900 को
सब्सटेसन बुस चाहिँ मैले डुक सोरुमबाटै गएर लिएर आएको।
आजा।
यसरी प्याकिङमा आउँदो रहेछ हेर्नुहोस्, कोही चाहिँ बजाजको प्याकिङमा आउँदो रहेछ है, प्रायः जस्तो चाहिँ केटिएम प्याकिङमै छ। हाम्रो इमरान भाइले सब्सटेसन बुसलाई लगाउँदै हुनुहुन्छ। एकदमै प्लास्टिकको चिज छ, एकदम सेन्सिटिभ छ है, एकदम केयर गरेर लाउनु पर्दो रहेछ यो चिज चाहिँ। हाम्रो इमरान भाइले लगाइराख्नु भएको छ। ए, त्यतिको काम चलिहाल्छ होइन त। हाम्रो फिटिङ धमाधम भइरहेछ सब्सटेसन बुसको। कुनै टाइममा इमरानसँग घर गयो भने त नि काम आयो भने त फेरि बर्बाद हुन्न नि, त्यत्तिकै छोड्नु त भएन। प्याकिङ चाहिँ दरै हुँदो रहेछ केटिएमको है, तर सबै बजाज प्रिन्ट भनेर लेखेर आउँदो रहेछ। ए, यहाँ केटिएम लेखेको छ, यता फेरि बजाजको लोगो छ। सोरुमले पनि यसरी नै दिँदो रहेछ।
हमको भी ठोका है।
ओके ओके, यो तुम्हारा युट्युबमा जाएगा, चट्याङ मार्छ जस्तो लाग्यो, पुरा पानी पर्छ जस्तो छ। अब कुन प्याकिङ लाग्छ? एक एक प्याकिङ मान्छेहरू पनि सिक्छ नि त यहाँबाट, होइन त? होइन इमरान, दूसरे को सिकाना है, जितना सिकेगा।
सिम वो किन्ने सिम को
सिमको पनि पखाइ।
किधर गया यार, ये नहीं है।
ओए
यसलाई के भन्छ इमरान?
किसको सिम भन्छ।
यसलाई सिम भन्छ। इमरान बोल्दै बोल्दै है, यो मैले के लगाउँदैछु भन्दै। तुम्हारा दोस्त को भी भेजना है, अल इन्डिया ओभर, नेपाल तो जाएगा जाएगा, इन्डिया भी जाएगा। हामी पनि इमरानको साथसाथमा हामी पनि सिक्दैछौँ कसरी यो फिटिङ गर्छ भनेर। सब्सटेसन बुस धेरै नै हेर्दा त एकदम झमेला जस्तो लाग्यो, त्यति धेरै प्याकिङ दिएको थियो कि कसरी लगाउने होला भनेर। हाम्रो इमरान भाइलाई धेरै आइडिया रहेछ यसको विषयमा र इमरान भाइले मजाले लगाइसक्नु भएको छ।
डुक कमान्डो गाडी सबै हुन्छ, भिएचबाट सबै काम।
हरेक गाडीको काम हुन्छ हाम्रो यो ग्यारेजमा। यसको सब्सटेसन बुस मात्रै नभएर इन्जिनको काम पनि हुन्छ। जुनैसुकै गाडी होस् हामीलाई त्यसको लागि प्रब्लम छैन, या बुलेट होस् या डुक होस् या क्रसफायरै होस् या सामान्य गाडी सबै अरू 220 एनएस सबै हिरो होन्डा स्कुटी सबैको काम हुन्छ।
यसमा गिरिस धेरै हाल्न मिल्दैन,
ग्रिज हाल्न मिल्दैन धेरै,
अलिअलि मात्रै हो,
ग्रिज धेरै हाल्यो भने के हुन्छ इमरान?
यसमा पर्दैन कि।
ए पर्दैन।
हामी अस्ति
के बाली बिगार्छ यो बुस्के वासर?
यहाँ वासरको काम गर्छ पुरुषले, यहाँ लाग्छ चारो सेमै हुन्छ, जरुरी हो।
ओ यो त जरुरी छ इमरान। बुस लाग्दैछ अब यसमा, बुस प्लस वासर। लगभग लगभग अब यसको काम फाइनल हुन लागिसकेको छ। दुईपट्टि नै बुस र वासर पनि लागिसकेको छ। एकदमै यसको चाहिँ गाह्रो रहेछ, अरू हेरिकन गाडी हेरिकन डुकको चाहिँ निकै गाह्रो रहेछ मिलाउन सब्सटेसन बुस।
यहाँको ठिक छ,
प्लास्टिकै हुँदो रहेछ है।
यो साइड कस्तो भयो
ये वो डालना पड़ेगा।
अब सब्सटेसन बुस फिट भइसकेको छ र अब लाग्न गइरहेछ यसमा है। धेरै गाडी हल्लिएको कारणले गर्दाखेरि हामीले सब्सटेसन बुस यसमा लगाइदिएको छौँ र त्यो लोकल नभएर सोरुमबाटै ल्याएर हामीले लगाइदिएको छौँ।
दाइ? भिडियो
सबैको काम हुनुपर्छ क्या, अनि चाहिँ मान्छेले टक्कै हेर्छ नि त। जुन हामी युट्युबमा सर्च गर्छौँ नि इमरान, त्यस्तै तिम्रो पनि सर्च गर्छ हेर यहाँ, त्यस्तै बनाइदिन्छु म।
मेरो युट्युबमा
तिम्रो युट्युबमा हालिदिन्छु म।
तुम दोनों का
यो कभर
कभर चाहिन्छ नि हामीलाई, चाहिन्छ।
यो लुज गर्ने
बिस्तारै गरौँ होला, डबल स्ट्यान्ड छैन, लड्न सक्छ बिकेर। आज पानी भयङ्कर पऱ्यो भने फेरि भोलि टायरको कहाँ चेन कभर लगाउँदैछ हाम्रो इमरान भाइले।
मतलब
यो हाम्रो इमरान भाइको चाहिँ आफ्नै च्यानल छ, त्यो च्यानलमा जान्छ है भरे चाहिँ है। म त्यो इमरान भाइको च्यानलबाट आफ्नो फेसबुक एकाउन्टमा म सेयर गर्दछु। इमरान भाइलाई सबैले सब्सक्राइब गरिदिने, लाइक गरिदिने, सब्सक्राइब भाइलाई के अरे इमरान भाइलाई जति सक्दो हामीले सपोर्ट गर्नुपर्छ।
मिलाएर
नट पनि लागिसकेको छ र म नेपाली र हिन्दी दुइटै ल्याङ्ग्वेजमा बात गर्छु है। हुन्छ हुन्छ, किनभने इन्डियाको इमरानको घर चाहिँ इन्डिया हो होइन, हाल अहिले नेपालमा हामीसँग वर्क गर्दै हुनुहुन्छ है। उसको इन्डियाको साथीले पनि हेर्छ भनेर हिन्दी पनि बोलेको, हाम्रो नेपालको त त्यसै पनि बुझि नै हाल्छ नेपाली।
उतापट्टि लगाइ यो लुज अलिअलि
गर्ने एकछिन भन्नु पऱ्यो नि त्यसको लागि भरे, अनि यो फेर्दै भन्दा यो फेर्दो भन्दैला। अनि सबसेसन बुस लागिसकेको छ यसमा है। नटहरू टाइट हुँदैछ, नटहरू टाइट हुँदैछ।
ल केटा
अब चक्का लगाउने, त्यहाँपछि यसको काम अर्को के छ भने सबसेसन बुस पछिको then after हाम्रो काम छ यहाँको कोन ब्यारिङ आज चेन्ज हुन्छ।
गियरवाला यहाँको गियरवाला
कोन ब्यारिङ पनि यसको धेरै ढकढक गरेर गरिरहेको थियो गाडीमा होइन।
किधर किधर है?
यसको कोन ब्यारिङ पनि सोरुमबाटै ल्याएको छौँ ओरिजिनल। यसको भिडियो पनि आउँछ तपाईँहरूलाई एकछिन। यसको काम चक्काको काम फिट भएपछि त्यहाँपछि चाहिँ हामी कोन ब्यारिङतिर लाग्छौँ। ल सब्सेसन बुसको काम फाइनल भइसकेको छ।
ओ केटा बुम्पर ठोक्नु पऱ्यो होइन।
चक्काको काम चक्का लाग्दैछ। अब
पेचकस
पिचकस यहाँ छ, पिचकस कम्लिङ रबर सबै लाग्यो नि होइन।
गाडी
ठीक है मारो।
एकछिन एकछिन एकछिन,
स्ट्यान्ड छैन, गाह्रो पर्दैछ कि
स्ट्यान्ड नभएर त एकदमै धेरै गाह्रो भइरहेछ हामीलाई काम गर्नुमा। यसको स्ट्यान्ड मगाइरहेको छु, अब आउँछ एक दुई दिनमा यसको स्ट्यान्ड आइहालेको छ। अब आएन भने पनि वेल्डिङमा दिएर मजाले जसले बनाउँछ धरानै गएर हुन्छ कि के गरेर हुन्छ त्यो चाहिँ बनाउने। अहिले हामीसँग टाइम नभएको कारणले गर्दाखेरि यसरी काम गर्नु परेको छ, धेरै गाह्रो भएको छ। डबल स्ट्यान्ड चाँडै नै हामीसँग।
तनी गाडी ढल्काउ
ल यसको काम फाइनल भइसकेको छ सब्सेसन बुसको। अब यसको मोटर गार्ड पछाडि लाग्छ र त्यहाँपछि यसको काम भने मात्रै बाँकी रहेको छ कोन ब्यारिङको। कोन ब्यारिङ यहाँ घुम्दैछ कि केले समात्नु, कति नम्बर छ हामीसँग गोटी त्यहाँ घुम्दैछ फन फनी।
ह्यान्डल कहाँ राख्यो? छ बेलङ्की छैन, छ बेलङ्की छैन कहाँ?
यहाँ छ।
ए 8 के हो त्यो?
आज मौसम पनि खत्रै पानी पर्छ कि क्या यहाँनिर चतरामा आज पानीले। ब्रेक ओइल पनि हामीले हालिसकेको छौँ यसमा। ब्रेक ओइल कम्ती भएको रहेछ र ब्रेक ओइल हाम्रो विशाल भाइले लगाइसक्नु भएको छ।
त्यही भएर उसको लागि
पछि हामीले ऱ्याकमा खोज्नुपर्ने होला होइन, युट्युब हेरेर।
अनि युट्युब सर्च गर्नु पऱ्यो नि जमाना।
यो चाहिँ मेरो घर अगाडि हो भन्नुपर्ने।
यो चाहिँ हाम्रो जोन दाईको घर अगाडि नै हो। जोन दाई एक दुई शब्द जाओस् कि जोन दाईबाट के जान्छ कि भनेर मैले आशा राखेको छु। हाम्रो भाइहरूको वर्कलाई केही भन्नुहुन्छ कि?
यो पेटी राम्रो पेटी।
हुन्छ।
ब्रेक मार्नु।
यो कहाँ यस्तो काम भइरहेको छ भने हजुरहरूलाई लागेको होला। यो हाम्रै सुनसरी बरा क्षेत्र नगरपालिका 2 चतरा जागृत चोक घरको घरधनी हुनुहुन्छ युवराज बस्नेत, प्लस उसको माइलो छोराको नाम छ जोन बस्नेत। जोन दाईको त आइहाल्छ नि। हाम्रो जोन दाई त आदरणीय दाई, हाम्रो प्रिय दाई, हाम्रो मिलन साहार दाई। दाईको घरमा हामीले चाहिँ एक महिना हुन लाग्यो लगभग है भाडा लिएको। राम्रै छ यहाँनिर, राम्रै छ, राम्रै चलिरहेछ, राम्रै सुविधाहरू दिइरहेछौँ हामीले हाम्रो कस्टमरलाई। र यो ठाउँ हाम्रो लागि धेरै राम्रो लोकेसन रहेको छ, अहिलेसम्मकै बेस्ट लोकेसन। अहिले हामीले चाहिँ तिरपाल मात्रै लगाएको छौँ यहाँ। अब चाहिँ पानीको सिजन भयो र अब यस तिरपाललाई हटाएर टिन लगाउनु पर्नेछ। ग्यारेजको नाम हो पशुपति मोटरसाइकल वर्कसप, बरा क्षेत्र 2 सुनसरी चतरा है, जागृत चोक हाटकोडा छेउ। अगाडिको लोकेसन चाहिँ यस्तो, बाटोमै छ लोकेसन। युट्युबमा गइरहेछ भिडियो। आजको मौसम एकदमै चिसो मौसममा काम गर्न पनि मजा लागिरहेछ केटा हो। हेर्नु न यहाँ दिउँसै अन्धकार जस्तो छ र म अब बत्ती बाल्छु। यो हाम्रो पसल, कम्प्रेसर छ हामीसँग ह्याप्पी है, डिजोलक्स पनि मजाले सर्भिसिङमा गरिन्छ, यो कामहरू हुन्छ है। कम्प्रेसर ह्याप्पी छ, 300को छ, त्यसको लागि हामीलाई कुनै टेन्सन छैन। सामानहरू हजुरले चाहे जति सबै सामानहरू हामीसँग छ है। जुन रनिङ आइटम सबै हो, रनिङ आइटम सबै छ तपाईँको। हेर्नु यहाँ हेर्न सक्नुहुन्छ चेन स्पोकेटहरू, यो नाम DUKE 200 Duke, Pulsar NS, FZ, Pulsar 160, 200 NS, 220 सबै है टोटली हामी मसँग छ भनौँ न। सबै चेन स्पोकेटहरू छ, अल ओभर स्पोकेटहरू छ, स्प्रेहरू पनि छ है। नियोनमा कसैलाई चाहिन्छ भने नियोन स्प्रेहरू पनि छ। मोटुल बुलेटको 2.5 लिटरको छ यो चाहिँ। यो चाहिँ डुकको लागि छ होइन, फुल्ली सेन्थेटिक। यो एनएसको लागि सर्भो एकदमै अहिले चलेको मार्केटमा है, दुइटै सर्भो भनौँ न। अर्को अलिक सस्तोमा छ, माइलुप भन्ने मोबिल पनि छ। ब्याट्री चाहिन्छ भने ब्याट्री हामीसँग यामरन कम्पनीको छ, यामरन। सामानहरू हामीसँग हरेक कुरा छ। कम्लिङ लबरहरू स्टिल बर्डको, यहाँ नाम देख्न सक्नुहुन्छ, स्टिल बर्डको छ कम्लिङ लबरहरू। जेन्युन पार्ट्सहरू पनि छ हामीसँग, छ जेन्युन पार्ट्सहरू पनि छ है। सब्सेसन बुसहरू भयो, जेन्युन पार्ट्सहरू है। वायर, एयर फिल्टर, हरेक इच एन्ड एभ्रिथिङ। सस्तोमा पनि छ। क्लच प्लेट खोज्नुहुन्छ भने इको भन्ने कम्पनीमा छ। एयर फिल्टर प्रायः जेन्युन सबै मिक्स छ, जस्तो चाहनुहुन्छ त्यही किसिमको सामानहरू छ है। बुलेटको लागि पनि रनिङ आइटमहरू सबै राखेको छु है। सर्भिसिङ गर्नुपर्ने कुनै पनि सामानको अभाव चाहिँ हुँदैन। बुलेटको प्लग, एनएसको प्लग, डुकको प्लग सबै छ। ब्यालेन्सरहरू पनि छ है। यो चाहिँ बजाजको जेन्युन ब्यालेन्सर हो, यो चाहिँ ब्यालेन्सरहरू पनि राखेको छु। मोडिफिकेसन सामानहरू मैले देखाएको छुइनँ होला, मोडिफिकेसन सामानहरू पनि हामीसँग छ है। 220को सकअप पाइप पनि छ, कसैलाई चाहिन्छ भने यदि 220को सकअप पाइप पनि छ। मसँग ब्यालिङको कम्पनी चाहिँ एआरबी, एकदमै राम्रो कम्पनी, इन्डियाको कम्पनी ओरिजिनल। अर्को एचएफ भन्ने चाहिँ चाइनिज हो। यो छ ह्यान्डलमा लाउने, जुन ग्रिप तपाईँको राम्रो छैन भने ह्यान्डलको त्यो लाउन सक्नुहुन्छ। यो ह्यान्डल लुकिङ ग्लास, ह्यान्डल लुकिङ ग्लासहरू पनि छ है। यो मोडलहरू भयो ह्यान्डल लुकिङ ग्लास। तपाईँलाई धेरै पर्दैन, तपाईँलाई जोडीको यो मैले 1300मा दिइरहेको छु, सस्तैमा दिइरहेको छु है। इन्डिकेटरहरू पनि छ है, खालखालको इन्डिकेटरहरू छ, चाहिन्छ भने सानो ठुलो। जुन यो लाइटहरू भयो, यो लाइटहरू छ, यो कार्बन भयो, जुन ऱ्याप कार्बन ब्ल्याकमा छ है, कसैलाई चाहिन्छ भने, कसैको एक्सिडेन्ट भएर दाग लागेको छ भने त्यो हामी चाहिँ यसले चाहिँ ऱ्याप गरिदिएर त्यो दागहरू चाहिँ नराम्रो दाग छ भने त्यसलाई राम्रो बनाउन सक्छौँ हामी यो मार्फत है, यो कार्बन पेपर मार्फत। बुलेटको लागि पनि छ है डोरीहरू, एनएस बुलेट दुइटैको लागि छ, कसैलाई चाहिन्छ भने भन्नु। यसलाई रोप भन्दो रहेछ है। फग लाइटहरू, स्विचहरू भयो सबै, ह्यान्डल गार्ड भन्छ यसलाई, यो पनि छ। वायरहरू प्रायः सबै गाडीको वायरहरू छ तपाईँलाई, सबै गाडीको एक्सिलेटर तारहरू, वायरहरू छ, चोक तार, मिटर पिनियन सबै कुरोहरू छ। यो केटिएम डुकको पनि, स्पेसली केटिएम डुकको पनि एक दुईवटा सामानहरू राखेको छ। हाम्रो यो ठाउँमा केटिएम डुक पनि निकै भएको कारणले गर्दाखेरि, धेरै केटिएम डुक भएको कारणले गर्दा नै हामीले त्यो पनि राखेको छौँ। अहिले हाम्रो यहाँ ब्रेकमा ओइल हालेर ब्रेक मिलाउने काम भइरहेछ र लगभग लगभग हाम्रो अब सब्सटेसन पछाडिको काम सब अल ओभर काम भइसकेको छ र मात्र अब अघिदेखि भनिरहेको छु, मात्र अब यसको कोन ब्यारिङको काम छ। ब्रेकलाई एकदम मजबुत।